चर्चित गायिका एलिना चौहानले आफ्नै युट्युब च्यानलबाट निकै मर्मस्पर्शी छोरीको शिर आमा बोलको नयाँ तेज गीत सार्वजनिक गरेकी छिन्। यतिबेला त्यो गीतले सबैको मन भावुक बनाएको छ। बजारमा सार्वजनिक गरे लगत्तै 24 घण्टामै मिलियन भ्युज आउन सफल भएको थियो। दिवसपछि एलिना चौहानका पर्याय गीतले यतिबेला बजार तताएको पाइन्छ। आउनुहोस्, यो गीतको पुरा जानकारी यसै भिडियो मार्फत दिनेछौँ। यो भिडियो अन्तिमसम्म हेर्न पनि नभुल्नुहोला। साथै हाम्रो च्यानलमा भर्खर मात्र भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला। हामी दिनेछौँ हरेक दिन यस्तै नयाँ ताजा अपडेटहरू। एलिना चौहानको गीतलाई प्रोत्साहन गर्दै सुभाष रेग्मीले लेख्नु भएको छ, अग्रज स्रष्टा विमल डाकीज्यूको पुरानो भाका सङ्गीत यो सङ्गीतले मेल खाए पनि सङ्गीतकार प्रेम सापकोटा सोनुप्रति हाम्रो कुनै पूर्वग्रह छैन। त्यसमाथि एलिना नानी प्रोड्युसर रहेको र उनी च्यानलबाट प्रकाशित भएको यो गीत नयाँ गीतलाई शुभकामना छ। सङ्गीत क्षेत्रमा हाम्रो परिवार हो, हामी यो परिवारका प्यारा सदस्यहरू हौँ। हामीले बाँड्ने भनेको प्रेम र सद्भाव हो, हामीले गर्ने भनेको सत्प्रयास, सहकार्य र सहयोग हो। यो कुरालाई आत्मसात गर्दै प्रिय मित्र विमल डाकीज्यूले हाम्रा अर्का प्रिय मित्र प्रेम सापकोटा सोनुलाई प्रेम पूर्व सद्भाव बाँड्नु भएको छ। यो विषयलाई हामीले पनि सङ्गीत प्रेमी र सङ्गीतकर्मीकै बीचमा प्रेमपूर्वक टुङ्गाएका छौँ। जय गीत जय सङ्गीत। मैले प्रतिलिपि समेत अधिकारका लागि मुद्दा हाल्ने भए यहाँ कसैको पनि हस्ताक्षर सङ्कलन गर्न जरुरी छैन भन्दै सामाजिक सञ्जालबाट यतिबेला सामाजिक सञ्जालमा बजारमा एलिना चौहानकै गीत बजिरहेका छन्।
सार्वजनिक गरेका छन्।
उनले गाएको 24 घण्टा नपुग्दै लाखौं दर्शकले मन पराइदिनु भएको छ। एलिनाबारे पूर्व पति एलिना चौहानको टिप्पणी उहाँसँग खासै बोल्ने शब्द छन् जस्तो लाग्दैन मलाई। मलाई उहाँले बोलेको एकदमै सुन्न मन छ। अस्ट्रेलिया भन्छु, उहाँले के बोल्नुहुन्छ हुँदो रहेछ सुन्न मन छ। उहाँको ठाउँमा थिए त साँच्चीकै आरोप लागिरहेको थियो भन्ने चाहिँ बोल्थे। कोही मान्छेहरूलाई झुटो आरोप लागेकै छ, त्यो मान्छे चाहिँ त्यो वृद्ध हुने श्रीमतीको एक शब्द सहन नसकेर हात उठाएछ, त्यो मान्छे सहनशील छ भनेर विश्वास गर्ने मान्छे नै मूर्ख हो भन्दै सामाजिक सञ्जालबाट एक पोस्ट सार्वजनिक भएको छ। यतिबेला सामाजिक सञ्जालमा एलिना चौहानलाई साहसी नारी भनेर पनि सबै दर्शकले चिन्दै आइरहेका छन्। उनलाई यतिबेला तेज गीतमा भ्याइ नभ्याइ छ, इन्टरभ्यू दिन पनि भ्याइ नभ्याइ छ। आदरणीय दर्शकबिन, यो भिडियो कुन देशबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह दिन पनि नभुल्नुहोला। अहिले पनि भिडियोको अन्तिममा छौँ, छुटिन्छौँ। हस्त नमस्ते, जय नेपाल, जय सङ्गीत।